गृहमा रवि लामिछानेको रफ्तार 12 दिन 288 घण्टा 10 काम। रवि लामिछाने गत फागुन 23 गते दोस्रो पटक उपप्रधान सहित गृहमन्त्रीका रूपमा सिंहदरबार छिरे। फागुन 23 देखि चैत्र 5 गते अर्थात् यो 12 दिनको अवधिमा रविले के के गरे त्यो देखाउँदैछौँ। 1. कृष्णबहादुर महरा पक्राउ। सुन तस्करसँग साँठगाँठ देखिएका माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा सोमबार पक्राउ परेका छन्। महरा विद्युतीय चुरोट भेप मार्फत गरिएको 9 किलो सुन तस्करी प्रकरणमा जोडिएका थिए। प्रहरीले महरालाई भैरहवा विमानस्थलबाट पक्राउ गरेर काठमाडौँ ल्याएको छ। महराको पक्राउले फेरि एकपटक नेपाली राजनीतिमा पराकम्पन ल्याएको छ। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही अनुसार कारबाही गर्न रविले प्रहरीलाई निर्देशन दिएका थिए। गृहमा रविको प्रवेशसँगै ठूला माछा पक्राउको सिलसिला सुरु भएको छ। 2. दिपेश पुन पक्राउ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई प्रहरीले चैत्र 2 गते काठमाडौँको धापसीबाट पक्राउ गर्यो। सुन र सहकारी ठगीमा मुछिएका दिपेश बाबुको पहुँचले जोगिँदै आएका थिए, तर उनका जेठा दाजु जितेन्द्र पुनले सुन तस्करी गरेको प्रमाणसहितको भिडियो सार्वजनिक भएकै बेला दिपेश बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेका छन्। सुनको साइनो पुनको घरभित्रैसम्म छिर्न सक्ने अड्कल काटिएको छ। 3. बाँसबारी छाला जुत्ता कारखानाको जग्गा फिर्ता र विनोद चौधरीसँग बयान लिन निर्देशन। चौधरी घरानाले कागजी घोडा मिलाएर हजम गरेको बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा फिर्ता ल्याउन रविले ताकेता गरेका छन्। उनले जग्गा फिर्ता मात्रै नभएर जालझेल गरी व्यक्तिको नाममा पार्ने भूमिकामा देखिएका ठूला घराना विनोद चौधरीसँग बयान लिन सीआईबीलाई निर्देशन दिएका छन्। बाँसबारी जग्गामा यसअघि नै विनोदका भाइ अरुण चौधरी पक्राउ परेर छुटिसकेका छन् भने विनोदमाथि रविको डण्डा बर्सिने छनक देखिएको छ। 4. नक्कली भुटानी शरणार्थी प्रकरण पुनः बिउत्याउँदै गृहमा रविको इन्ट्रीसँगै राजनीतिमा भुइँचालो ल्याएको नक्कली भुटानी शरणार्थी प्रकरण फेरि बिउतने भएको छ। तत्कालीन समयमा किटानी परेको तर राजनीतिक शक्ति प्रयोग गरेर मुद्दाबाट उम्किएकाहरू यो लटमा लगभग तानिने देखिन्छ। यो प्रकरणले काङ्ग्रेस नेत्री आरजू राणादेखि एमाले अध्यक्ष केपी ओलीका मुख्य स्वकीय सचिव राजेश बज्राचार्यसम्मलाई अनुसन्धानको दायरामा ल्याउने चर्चा छ। 5. आरती शाहको परिवारसँग सहमति। लामो समयदेखि आन्दोलनमा रहेका आरती शाहका परिवारसँग रविले गृह सम्हालेको 7 दिनभित्रै 5 बुँदे सहमति गरे। आरतीको परिवार गत फागुन 1 देखि आन्दोलनमा थिए। धनुषाकी 22 वर्षीय आरती गत जेठ 7 गते श्रीमानको घरमा मृत अवस्थामा भेटिएकी थिइन्। उनको माइती पक्षले हत्या भएको दावी गर्दै निष्पक्ष छानबिन हुनुपर्ने माग गर्दै आएका थिए। गृहमन्त्री लामिछानेले आरतीको परिवारलाई न्याय दिलाउने आश्वासन दिएपछि सहमति भएको हो। 6. मिटर ब्याज पीडितसँग सम्झौता। 42 दिनसम्म सरकारलाई धक्का दिने गरी काठमाडौँ केन्द्रित आन्दोलन गरेका मिटर ब्याज पीडितसँग रविले गृह सम्हालेसँगै 4 बुँदे समझदारी गरे। रविले पीडितको समस्याका विषयमा आफैले तदारुकता देखाएपछि मिटर ब्याज पीडितहरू समस्या समाधान हुने आश बोकेर गाउँ फर्किएका छन्। 7. सीआईबी प्रमुख हेरफेर। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले अनुसन्धानको जिम्मा पाएको सीआईबीमाथि त्रुटि देखाएपछि गृहमन्त्री लामिछानेले ब्युरो प्रमुख हेरफेर गरेका छन्। उनले किरण बज्राचार्यलाई हटाएर श्यामलाल गेवालीलाई सीआईबीको जिम्मेवारी दिएका हुन्। 8. प्रहरीलाई निर्देशन। भ्रष्ट तस्कर र गुण्डागर्दी गर्नेलाई समात्न आदेश कुर्नु पर्दैन। रविले गृह सम्हाले लगत्तै प्रहरीको मनोबल उच्च हुने गरी निर्देशन दिएका छन्। उनले अपराधी, भ्रष्ट र गुण्डागर्दी गर्नेहरूलाई समात्न मातहत वा गृहको आदेश कुर्न नपर्ने भन्दै कानून अनुसार गर्न भनेका छन्। रविको यो निर्देशनलाई प्रहरीले रचनात्मक सुझाव सहितको निर्देशन भनेको छ। 9. 77वटै जिल्लाका सरकारी जग्गाको फाइल झिकाउन निर्देशन। सार्वजनिक र सरकारी जग्गा भूमाफियाको पोल्टामा गएको विषयमा जानकार गृहमन्त्री रवि लामिछानेले पद सम्हालेको पहिलो दिन नै 77वटै जिल्लाका सरकारी जग्गाको फाइल गृहमा पठाउन निर्देशन दिएका छन्। रविले जग्गाको अवस्था हेरेर माफियाको कठालो समात्ने नीति लिएको देखिन्छ। 10. हस्तक्षेप गरे गृह छोडेर पत्रकार सम्मेलन गर्ने अडानपछि कामको स्पिड। 400 पृष्ठ लामो प्रतिवेदन कार्यान्वयनमा हतारो नगर्न प्रधानमन्त्रीको आशय आएपछि कड्किएका रविले प्रतिवेदनमा परेका कोही नजोगिने र आजकै मितिबाट सुरु हुने भनेपछि प्रधानमन्त्री र गृहमन्त्रीबीच नोकझोक नै चलेको थियो। प्रधानमन्त्रीले नेता बचाउने छनक पाएपछि रविले आफ्नो मातहतको मन्त्रालयको काममा अवरोध भए सिधै राजीनामा दिएर पत्रकार सम्मेलन गर्छु भनेपछि अहिलेको कामले स्पिड पाएको हो। फलत माओवादीका ठूला नेताबाटै धमाधम जेल जाने श्रृङ्खला सुरु भएको छ।